हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष तारामा। Welcome back you all है त। ल अहिले चाहिँ हाम्रो महाभारत म्याथ सिरिजमा अर्थमेटिकको पालो हाम्रो भइरहेको छ है त। अर्थमेटिक भन्ने यसलाई के भन्ने, छोडिदेला जे भए पनि अहिले चाहिँ हाम्रो नम्बरहरूको सँग हामी खेल खेलिरहेको छौँ है। नम्बरहरूको खेलमा आज चाहिँ हाम्रो पालो रहेको छ खेल्ने प्रफिट एन्ड लससँग हेर है। नाफा या नोक्सान, नेपालीमा भन्दाखेरि नाफा या नोक्सान। अब हेर त, नाफा या नोक्सान भन्ने कुरा तिमीहरूले जनरली कसरी बुझ्छौ? तिमीहरूले 10 रुपियाँको कुनै सामान किन्यो, त्यसलाई तिमीहरूले 20मा बेचिदियो भने तिमीहरूलाई कति रुपियाँको फाइदा भयो? 10। अब यसमा फर्मुला भनेर लेखाइदिएको त त्यो यहाँ फर्मुला खासमा युजै हुँदैन क्या, तिमीहरूको खालि दिमागको खेल हो यहाँ है। जस्तो तिमीहरूलाई एउटा यहाँ केही म बेसिक टर्महरू भन्छु त्यसको बारेमा। जस्तो तिमीहरूलाई एसपी भनेर भन्छ, यो भनेको तिमीहरूको सेलिङ प्राइस, जुन प्राइसमा तिमीहरूले सामान बेच्यौ। यसलाई नेपालीमा जनाउँदाखेरि बिमु लेखेर जनाउँछ सर्टकटमा। यसलाई के भनिन्छ? विक्रय मूल्य है। जो यहाँ युज हुन्छ त्यो मात्रै भनिरहेको छु, विक्रय मूल्य भयो। ल त्यसो भए अर्को तिमीहरूको सिपी भनेर भनिन्छ, अङ्ग्रेजीमा भन्दाखेरि यसलाई कस्ट प्राइस। अब मैले धेरै बुझाउनु पर्ने केही छैन, हेर यहाँ खालि हिसाब गराएपछि मात्रै पुग्यो। अब फर्मुला अलिअलि जे जे यसमा देखिन्छ म लेखाइदिउँला है। यसलाई क्रमु भनिन्छ नेपालीमा, अर्को यसलाई भनिन्छ क्रय मूल्य है। पहिलो पार्टमा युज हुने यति मात्रै हेर, दुईटा मात्रै, कतिमा किन्छौ कतिमा गर्छौ। अर्को तिमीहरूको प्रफिट है, प्रफिट जसलाई पीले जनाइन्छ, यो भनेको तिमीहरूको नाफा भयो है। अर्को तिमीहरूको लस हुन्छ, लस जसलाई एलले डिनोट गरिन्छ, यसलाई नेपालीमा के भनिन्छ? नोक्सान। अब हेर तिमीहरूलाई प्रफिट या लस हुने कति बेला है, तिमीहरूले कुनै पनि सामान किन्यौ, त्यसलाई तिमीहरूले किनेको मूल्यभन्दा बढीले बेच्यौ भने त्यसबाट तिमीहरूलाई प्रफिट भयो, त्यो चाहिँ तिमीहरूको आम्दानी भयो। जति बेला अब लस कति बेला हुन्छ? लस त्यति बेला हुन्छ जब तिमीहरूले किनेको मूल्यभन्दा कम मूल्यमा तिमीहरूले सामान बेच्यौ, त्यति बेला तिमीहरूलाई लस भयो। अब हेर तिमीहरूको प्रफिट भयो या लस भयो भनेर छुट्याउने चिजको यो सिपी। यदि तिमीहरूको एसपी ग्रेटर देन सिपी भयो, तिमीहरूको प्रफिट भयो। कुरो बुझ्यो? तिमीहरूको प्रफिट भयो। त्यसै गरी तिमीहरूको यदि सिपी के भयो तिमीहरूको सिपी भनेर, यदि तिमीहरूको सिपी एसपी भन्दा, यसो गर, एसपी यहाँ छ, एसपी यसो यसो लेख तिमीहरू सबभन्दा सजिलो है। एसपी तिमीहरूको सिपी भन्दा सानो भइहाल्यो, तिमीहरूलाई नोक्सान भयो। अरे लेखिने कुरा मात्रै भएर आफै बुझ न, किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भयो भनेपछि नाफा भयो, यदि किनेको मूल्यभन्दा बेचेको मूल्य सानो भयो भनेपछि त्यति बेला घाटा भयो है। ए सरी, किनेको मूल्यभन्दा बेचेको मूल्य ठुलो भयो, तिमीहरूलाई नाफा भयो, तर बेचेको मूल्य किनेको मूल्यभन्दा सानो भयो भनेपछि तिमीहरूलाई नोक्सान भयो है। त्यति अरू केही पनि छैन। अब यसलाई फर्मुला भनेर लेख्नको लागि लेखिदिन्छन् हेर, तर के फर्मुला लेख्छ? जस्तो पी हेर त, प्रफिट हेर त, प्रफिट कति बेला हुने? जब ठुलो हुने हो एसपी। तिमीहरूलाई बेचेको मूल्यबाट किनेको मूल्य मैले घटाइदिएँ भने तिमीहरूलाई प्रफिट हुने, तिमीहरूको बिमु माइनस क्रमु त हुने हो। आफै बुझ न, मैले फर्मुला लेखाउनु भन्दा नि मुखैबाट हुन्छ, हेर यादै पनि गर्नु पर्दैन है। त्यसै गरी नोक्सान यल भन्छ, यसलाई तिमीहरूले हेर, तिमीहरूलाई अब यहाँ नोक्सान हुने तिमीहरूको कुन ठुलो हुने हो? सिपी हुने हो कि एसपी हुने हो? तिमीहरूको सिपी ठुलो हुने हो, त्यसैले म यहाँ सिपी माइनस एसपी लेख्छु। कुरो बुझ्यो? तिमीहरूको क्रय मूल्य क्रमु माइनस बिमु भयो हो, यो हो, यति हो, के छैन यहाँ यसमा। अब तिमीहरूलाई कहिले प्रफिट पर्सेन्ट निकाल भन्दा, कहिले तिमीहरूलाई प्रफिट पर्सेन्ट निकाल भन्दा, यहाँ हेर तिमीहरूलाई अब म एउटा ट्रिक भन्छु, याद गर्ने है त। तिमीहरूको यहाँ हेर त, तिमीहरूलाई प्रफिट भयो या लस भयो या नाफा भयो नोक्सान भयो भन्ने कुरा तिमीहरूलाई छुट्याउने आधार के? छुट्याउने आधार भनेको तिमीहरूको सिपी। किनभने बेच्ने मूल्य त त्यति बेला हुन्छ जब तिमीहरूलाई क्रय मूल्य थाहा हुन्छ। अब म हेर, मलाई थाहै नपाइकन मैले कुनै चिज 20 रुपियाँमा बेचिदिएँ, तर मेरो क्रय मैले किनेको मूल्य नै त्यो 30 रुपियाँको थियो भने 10 रुपियाँ घाटा भयो, तर म त प्रफिट गर्न चाहन्थेँ, तर मेरो त भइदियो घाटा। त्यसैले सबभन्दा अगाडि मलाई प्रफिट भयो या लस भयो भन्नको लागि मैले सबभन्दा अगाडि मलाई सिपी थाहा हुनुपर्दो रहेछ या क्रय मूल्य कस्ट प्राइस थाहा हुनुपर्दो रहेछ, अनि मात्रै म भन्न सक्छु मलाई प्रफिट भयो कि लस भयो भनेर। त्यसो भए हेर त, अब हेर कसैले मलाई प्रफिट पर्सेन्टेज निकाल भन्यो भने P by CP into 100%। अब यहाँ मैले अपनमा सिपी किन लेखेँ? किनकि मलाई प्रफिट भयो कि लस भयो भन्ने कुरा यहाँबाट थाहा हुन्छ, त्यसैले मैले सिपी लेखेँ।
अपनमा। त्यसो भए यल पर्सेन्ट कसैले नोक्सान पर्सेन्ट मलाई सोध्यो भनेपछि यल बाई सिपी, यल भनेको नोक्सानको एमाउन्ट हो है। उता हेर, यहाँ हेर, जहाँ तिमीहरूलाई पी भनेको एसपी माइनस सिपी हो, त्यसै गरी जहाँ तिमीहरूको यल भनेको सिपी माइनस एसपी हो। यति कुरा याद राख्नु है। कुरो बुझ्यो? के छ सोध्नुपर्ने है त? यही हो यार, अब यसमा केही पनि छैन योभन्दा बढी। अब धडाधड क्वेसनतिर लगाउँ है त। ल, जस्तो अब तिमीहरूलाई सामान्य क्वेसन त अब के गरौँ है तिमीहरूलाई, जस्तो हेर, काहीँ तिमीहरूलाई एसपी दिइदेला 800, तिमीहरूलाई सिपी दिइदेला 700, अब तिमीहरूलाई प्रफिट निकाल भन्ला या त्यसपछि प्रफिट पर्सेन्ट निकाल भन्ला है। यस्तो क्वेसन तिमीहरू आफै गर्न सक्छौ होइन त। ल, यहाँबाट हेर्दा तिमीहरूलाई प्रफिट कति भयो? 800। तिमीहरूलाई सिपी एसपी माइनस सिपी हो नि त, प्रफिट भयो भने जस्तो 800बाट 700 घटाउ कति भन्छ? प्रफिट बराबर 100 रुपियाँ। त्यसै गरी तिमीहरूलाई प्रफिट पर्सेन्ट निकाल भने कति हुने हो? तिमीहरूको 100 बाई प्रफिट भनेको त 100 हो नि त, 100 बाई सिपी कति छ? सिपी छ तिमीहरूको 700, त्यसपछि छ 100 है। त्यसो भए यहाँ हेर त, दुई जिरोले दुई जिरो काट्यो, तिमीहरूलाई कति बच्यो? 100 भागा 7 भनेपछि 7 7 7, 12 सत्ता 84, 13 सत्ता, अनि 13 सत्ता कति भयो? 84, 13 13 छक्का 78, 78मा 13 भनेपछि तिमीहरू कति भयो? 91, 14 सत्ता कति भयो? 98। भनेपछि नियरली 14 पोइन्ट तिमीहरूको 2, 14 7 दुना 14 6 भनेपछि 14.27 8 56 28% यस्तै केही आउला है त। ल, अब यो पोइन्टको पछाडि आफै लेख्नु, 14 पोइन्ट यस्तै समथिङ आउने, यसरी तिमीहरूको प्रफिट पर्सेन्ट निकालिन्छ है। अब एल पर्सेन्ट भएर कति कसरी निकाल्नु पर्छ? जति बेला तिमीहरूको सिपी ठुलो हुन्थ्यो, अब यो एसपीको सट्टा यहाँ सिपी, यो सिपीको सट्टा यहाँ एसपी राखिदियो भनेपछि तिमीहरूको अब यहाँ लस भयो कि भएन? किनेको मूल्य 800, बेच्यो तिमीहरूले 700, 100 रुपियाँको नोक्सान। कुरो बुझ्यो? ल, अगाडि बढौँ। अब त्यस्ता क्वेसन तिमीहरू आफै गर्नु। अब यहाँ हेर के भन्छ, ग्रोसर एउटा किराना व्यापारीले 80 किलो चामल प्रति किलो रु 90मा किनेर प्रति किलो रु 99मा बेच्यो भने उसको प्रफिट पत्ता लगाऊ, प्रफिट पर्सेन्ट पत्ता लगाऊ। सेम यार। अब हेर त तिमीहरूले अब भाषा तिमीहरू आफै लेख्नु। यहाँ हेर, सिपी कति छ? सिपी कति छ? सिपी तिमीहरूको 90 रुपियाँ है, 90 रुपियाँ पर केजी है, 90 रुपियाँ पर केजी भनेपछि टोटल सिपी कति होला? टोटल सिपी कति होला? टोटल सिपी या जम्मा क्रम है। अब नेपाली मिडियमबाट नबौलिनु है। ल, जम्मा क्रमु हुन्छ। ल, कति होला? त्यसमा तिमीहरूको एउटाको 90 थियो भनेपछि 80 इन्टु 90 होला नि त। अब त 80 गुणा 90, 8 नौ 7200, 7200 तिमीहरूको सिपी भयो। अब तिमीहरूले बेच्यो कतिमा? बेच्यो भनेपछि टोटल एसपी कति भयो? टोटल एसपी वा जम्मा बिमु तिमीहरूको कति भयो? जम्मा बिमु तिमीहरूको भयो 99 इन्टु 80 भयो नि त है। 99 इन्टु 80 भयो, कति भयो? 8 9 72, 72 2 हात लाग्यो 7, 8 9 72, 72 7 भनेपछि 792, 7920 रुपियाँ है। जम्मा बिमु कति भयो? 7920 रुपियाँ, 7900, अरे यार, 7920 रुपियाँ। अब हेर, कति केसमा के भनिदिन्छ भन्दाखेरि तिमीहरूको यहाँ प्रफिट भएको छ कि लस भएको छ पहिला त्यो छुट्याउ भन्छ तिमीहरूलाई। अब यहाँ हेर, तिमीहरूको यहाँ हेर त सिपी लेस देन एसपी छ कि छैन? हेर, तिमीहरूको सिपी जो छ यो सानो छ एसपी भन्दा, हेर, अरे यार, भयो हो। त्यसो भए यहाँ तिमीहरूलाई प्रफिट भएको छ। त्यसो भए हेर त प्रफिट कति भयो मलाई? SP minus CP, SP minus CP, SP कति छ मेरो? एसपी छ मेरो 7920, यो छ मेरो 7200, यो छ तिमीहरूको 720 रुपियाँ आयो। त्यसपछि तिमीहरूलाई प्रफिट पर्सेन्ट निकाल भनेपछि कति भयो? P by CP into 100%। त्यसो भए पी भनेको कति छ मेरो? 720 बाई सिपी कति छ? सिपी छ तिमीहरूको 7200 छ है त। 7200 इन्टु 100 भनेपछि एक जिरोले एक जिरो काटिदियो, यसले एक एक काट्यो भने कति भयो? मलाई 10%को प्रफिट भएको रहेछ। कुरो बुझ्यो? बुझ्यो कि नै? हो, यस्ता सामान्य क्वेसन भयो त है। अगाडि बढौँ, ल अगाडि बढौँ है त। ल, त्यसमा के भन्छ, सुनेनाले के गर्यो, एउटा सेकेन्ड ह्यान्ड साइकल किन कति 4350मा र उसलाई रिपेयर कस्ट लाग्यो 450। त्यसपछि उसले कतिमा सोल्ड गर्यो?
5280, find out profit or loss percent। अब प्रफिट भयो कि लस भयो पहिला त्यो हेर। हेर, एउटा सिपी 1 भनेर तिमीहरू एउटालाई लेख्ने। अब नेपालीमा आफै लेख्नु है, ल लेखिदिन्छु। ल, क्रमु 1 कति छ तिमीहरूको? 4350। अब म एउटैमा लेख्छु है, अब म एउटैमा लेख्छु है। ल, तिमीहरूको क्रमु 2 या सिपी 2 कति छ तिमीहरू? 450। दुइटालाई तिमीहरूको टोटल सिपी भनेको कति हो? दुइटालाई जोडिदेऊ, किनकि तिमीहरूलाई किन्दाखेरि हेर त, तिमीहरूलाई किन्दाखेरि 4350 लाग्यो, तर तिमीहरूले यो पनि त तिमीहरूले आफै खर्च गरेको छौ नि त, आफ्नो तर्फबाट खर्च गयो। यति खर्च गरिसकेपछि तिमीहरूले बेचे हो नि त, त्यसैले यो रिपेयर खर्च पनि तिमीहरूको यसमा गनिन्छ। आफै बुझ न यार, यति कुरा तिमीहरूलाई पनि थाहा हुनुपर्ने हो। अब हेर त, बजारबाट मैले बजारबाट हेर, जस्तो म खेती किसानी गरिरहेको छु नि, हो हेर, कसै किसानले बजारबाट तिमीहरूले मानव बिउ किनेर ल्यायो, बिउ किनेर भुइँमा लगायो। अब भुइँमा लगाएपछि तिमीहरूले यत्तिकै त छोडेर हुँदैन, सिँचाइ पनि गर्नु पर्ला, त्यही भएर टाइम टाइममा मलजल पनि हाल्नु पर्ला है। त्यति बेला मलको खर्च र के सिँचाइको खर्च पनि के अर्कोले आएर त बेहोर्ने होइन, किनकि तिमीहरूले लास्टमा त तिमीहरूले गएर तरकारी फलफुल मात्रै बेच्ने हो, तर बिचमा जति पनि लागत आउँछ त्यो तिमीहरूले तिरिरहेको छौ, त्यसैले त्यसलाई पनि सिपीमा गनिन्छ है। तिमीहरूले आफ्नो तर्फबाट बेच्नुभन्दा अगाडि तिमीहरूले आफ्नो तर्फबाट जे जे खर्च लाग्यो त्यो सबै सिपीमा गनिन्छ है त, सबै क्रय मूल्यमा गनिन्छ। त्यसो भए टोटल सिपी कति भयो मेरो? यसमा र यसलाई जोड त, 350 450 कति भयो? 4 3 7 8 भनेपछि त्यो तिमीहरूको कति भयो? 4800, जम्मा 4800 भयो है त। ल, त्यसो भए 4800 यो भयो। तिमीहरूले बेचेको कति छ? एसपी कति छ तिमीहरूको? एसपी तिमीहरूको छ 5280। अब त निकाल्न सक्छौ। अब यहाँ हेर, एसपी ठुलो छ सिपी भन्दा, प्रफिट कति आयो? दुइटाबाट घटाउँदा कति भयो? प्रफिट भनेपछि योबाट यो घटाउ कति भयो? 48 4 52 हुन्थ्यो, 480 भनेपछि 480 भयो। तिमीहरूलाई प्रफिट पर्सेन्ट या लस पर्सेन्ट निकाल्नु भने तिमीहरूको प्रफिट भयो। प्रफिट पर्सेन्ट निकाल्नको लागि तिमीहरूले 480 बाई सिपी कति छ हाम्रो? सिपी हाम्रो 4800 छ। 4800 इन्टु 100 भनेपछि 100 दुईटा दुई जिरो काट्यो, 48 48 भनेपछि 10 भयो। यो तिमीहरूको 10% यो पनि आयो। केही छैन यार गाह्रो, सजिलो यसमा। ए सरी, केही छैन गाह्रो यसमा है, केही छैन सजिलो भन्दाखेरि किन गरौँ भन्ला तिमीहरू है। ल अगाडि बढौँ, बढौँ है त। ल ल कति छ अब यो? ल थोरै छ, धेरै यो च्याप्टर धेरै लामो छैन। अब हेर, एउटा पसलेले 10 किलो टमाटर किन्यो कतिमा? 240मा। र बेचिदियो कतिमा? र उसले के गर्यो? 7 केजी चाहिँ 210मा बेच्यो र बचेकोलाई चाहिँ जति उसलाई पडेको थियो त्यतिमा बेचिदियो। अब उसले प्रफिट गर्यो कि लस गर्यो भन्छ। अब हेर, उसले के गर्यो? उसले केस 1 हाल त। केस 1मा उसले कतिमा टमाटर किनेको थियो? यहाँ हेर त, 10 केजी टमाटर उसले कतिमा किनेको थियो? 240मा है। 240मा उसले 10 केजी टमाटर किन्यो भनेपछि पहिला यसो गर, ल यसो गर, सबभन्दा पहिला के दिएछ हामीलाई? 10 केजी टमाटर उसले के भन्यो? यसरी लेख, CP of 10 KG tomatoes, 10 KG tomatoes है, 10 केजी टमाटोज बराबर कति रहेछ? 200, अरे यार, 240 है। त्यसो भए यसलाई नेपालीमा बच्चाहरूले के लेख्नु? 10 किलो टमाटरको क्रय मूल्य बराबर रु 240 छ। अब यहाँ तिमीहरूलाई एउटाको निकाल, एउटाको। त्यसो भए यहाँ हेर त, सिपी अफ हेर 1 केजी माथिको जस्तै है, यो इङ्ग्लिसवालाको लागि माथि जस्तै टमेटोज इक्वल टु कति भयो? 240 भागा 10 गरिदियो, कति भयो तिमीहरूको? आरएस 240 भागा 10 भनेपछि यो तिमीहरूको आरएस 24 भयो। अब यही नेपालीबाट पनि यही गरिदियो, 1 किलो टमाटरको क्रय मूल्य बराबर यही है, यही यहाँ पनि छापिदेऊ, नत्र भने यसो गर ल, बराबर आरएस या फेरि रु लेख ल, रु 240 भागा 10 भनेपछि रु 24 रुपियाँ, रु 24 एउटाको रहेछ। अब उसले 7 किलो टमाटर 24 का के भन्छ, उसले 7 किलो टमाटर उसले 210मा बेच्यो है त।
7 किलो टमाटर उसले 210 मा बेच्यो भनेपछि यहाँ हेर त, SP of 7 kg tomato. अब उसको जम्मा क्रय मूल्य कति थियो? 240 है त। SP of 7 kg of tomatoes, 7 kg, यसलाई माथिको के गरौँ, पख है, यहाँ ठाउँ त पुग्ने होइन, अर्को छ कि छैन, पाना पनि छैन अर्को। यसो गर, 7 अलि कुनाबाट लेखौँ ल, 7 kg of tomatoes, 7 kg of tomatoes बराबर कति छ? ए एसपी है, एसपी अफ, अब यहाँदेखि चाहिँ लेख्नु यसरी, SP of 7 kg of tomatoes बराबर कति रहेछ? 210। त्यसो भए SP of 1 kg of tomatoes बराबर कति हुन्छ? 210 बाई 7 भनेपछि 30 रुपियाँ। 24मा किन्यो, 30मा बेच्यो है। अब यस्तो छ, अब हेर मैले यसो गर्नु थियो, ठिकै छ, अहिलेसम्म जे गरेर ठिक छ, योभन्दा यो हामीले निकाल्नै पर्ने थियो, ननिकाली नहुने थियो। अब यहाँ हेरेर यसलाई तिमीहरू यसरी नेपालीमा मिलाएर लेखेर तपाईँ ठाउँ पुग्ने होइन है, है है, ठाउँ पुग्ने होइन है। ल त्यसो भए अब त्यो उसँग बच्यो कति? 3 किलो। 3 किलोलाई उसले कतिमा बेच्ला? 3 किलोलाई उसले फेरि 24 रुपियाँमा बेच्यो भनेपछि बचेको, अब म नेपालीमा लेख्छु, इङ्ग्लिसवाला आफै लेख्नु है त। ल बचेको 3 किलो टमाटर, 3 किलो टमाटरको के हो यो? विक्रय मूल्य, क्रय मूल्य, विक्रय मूल्य बिमु बराबर उसले के भनेको छ, जतिमा उसले किनेको छ त्यतिमा 3 किलो बेच्यो भने चाहिँ 24 रुपियाँमा उसले किनेको थियो एउटा किलो। त्यसपछि अब यहाँ कति भयो, कति भयो? आरएस ल रु 24 इन्टु कति 3 भनेपछि 72 रुपियाँ, भनेपछि रु 72। अब यति नोट डाउन गर अनि म मेटाउँछु। हेर अब मैले किन एक एकको निकालेँ भनेपछि यहाँ हेर, किनकि लास्टमा के भनेको छ, बचेको उसले 3 किलो टमाटर चाहिँ जसमा उसले किनेको थियो त्यतिमा उसले बेच्यो भनिदियो 24 रुपियाँमा है। तर यो 24 रुपियाँ थाहा नपाइकन मैले लास्टको 3 किलो उसले कति रुपियाँमा बेच्यो भनेर म कसरी निकाल्छु? त्यसैले पहिला मलाई 1 किलोको निकाल्नु पर्यो। अब यहाँ मैले 30 रुपियाँमा यसरी किन निकालेँ भनेपछि यहाँ हेर, यो खासमा ननिकाले नि हुन्थ्यो, तर मैले राम्रोको लागि निकालिदिएँ, यो ननिकाले नि हुन्थ्यो, त्यो त्यति खासै इम्पोर्टेन्ट छैन है, त्यो त्यति खासै इम्पोर्टेन्ट छैन। नत्र भने यसलाई तिमीहरूले लेख्ने मन छैन भनेपछि यसलाई तिमीहरूले छोडिदिँदा हुन्छ यति भागलाई, नत्र भने लेखिदिए झन् राम्रो है, यो तिमीहरूलाई जरुरी छैन है। अब हेर त, मैले यसलाई मेटाएँ है। अब यसलाई मेटाउनै झ्याउ हुन्छ कि यसमा। त यसो गर्ला, अब चाहिँ हामी क्वेसनहरू यहाँ हेरेर सल्भ चाहिँ उता बोर्डमा गरौँ है त। तिमीहरूलाई यो मेटाउनमा सजिलो हुन्थ्यो अनि यहाँ ठाउँ पनि बढी हुन्थ्यो है त। ल त्यसो भए अब हेर त बच्यो के, 3 किलो टमाटरको 72 रुपियाँ छ, 72 रुपियाँ उसले गर्यो। अब हेर त उनको जम्मा टोटल एसपी कति छ, टोटल एसपी कति भयो या जम्मा विक्रय मूल्य या बिमु कति भयो, हिसाब लगाऊ कति छ, 210 त अगाडिदेखि थियो, यसमा तिमीहरू 72 अझै जोड भने चाहिँ कति भयो, कति भयो, यो भनेको तिमीहरूको 282 भयो। कति भयो, 282 है, 282 त भयो। 210 अगाडिदेखि थियो, 72 उसले 24को रूपमा अझै बेचियो, त्यसो भए 272 भयो है त। अब त के छ र तिमीहरूलाई सिपी, तिमीहरूको टोटल सिपी कति छ, टोटल सिपी भनेको 240 हो। त्यसो भए यहाँ हेर त तिमीहरूलाई अब यहाँ प्रफिट भएको छ कि लस भएको छ, अब आफै विचार गर। तिमीहरूको 240 तिमीहरूले किन्यौ, 282 तिमीहरूले बेच्यौ भने तिमीहरूलाई अभियसली प्रफिट भएको छ। त्यसो भए तिमीहरू पी बराबर 200 यसो SP minus CP, SP minus CP, त्यो फर्मालिटीको लागि लेखिदिएँ है, जरुरी छैन। 282 माइनस 240 भयो, यहाँबाट तिम्रो 42 रुपियाँ तिमीहरूलाई प्रफिट भएको देखियो है। अब तिमीहरूलाई पर्सेन्ट निकाल भनेको छ भनेपछि तिमीहरू के गर, पी पर्सेन्ट बराबर P by CP into 100। P भनेको कति छ मेरो? 42को मलाई प्रफिट भयो। सिपी कति छ मेरो? सिपी मेरो टोटल सिपी छ 240। त्यसै गरी अर्को 100 भइहाल्यो। अब यहाँ आएर तिमीहरू निकाल, हिसाब लगाऊ है। अर्को क्वेसनहरू केही छ भने कन्सेप्ट बुझाउनु पर्ने त्यो हेर्दै गर्छु। ल, हान्दिउँ क्यालकुलेटरमा, कति हुन्छ? 42 भागा 240 इन्टु 100 भनेपछि तिमीहरूलाई 17.5%को प्रफिट भएको देखियो है त। ल, अर्को ठाउँमा जाउँ, अर्को क्वेसनमा जाउँ। ल है त, 1 2 3 लाग्यो हामी अब अर्को क्वेसनमा। मिस्टेक त छैन, हेरिहाल एकचोटि। 72 र 10 82, किनेको थियो टोटल हाम्रो भयो 82 है। तर हामीले किनेको कतिमा थियो? टोटल सिपी हाम्रो कति थियो? टोटल सिपी हाम्रो थियो 240 रुपियाँ। 82बाट 40 घटाउ कति भयो? 40 40 82, 42 42 240 इन्टु 100। ल ठिक छ, यति नै हो। ल अगाडि बढाउँ है त। ल अर्को के भन्छ, राजु बाउट, राजुले एउटा मोबाइल किनेर 8% नोक्सानमा बेच्यो। प्रतीकले सो मोबाइललाई देवाशिषलाई रु 1100 कति हो? देवाशिष भयो 1140 and made 20% profit. Find the cost price of the mobile to Pratik है त। प्रतीकको कस्ट प्राइस कति थियो होला भने अब यो चाहिँ अलिकति रमाइलो क्वेसन आयो है त। ल अब ध्यान दिएर हेर, तिमीहरूको राजुले प्रतीकलाई 8% बेच्यो। मानौ let CP for Raju be X, X मानौ राजुको लागि, राजु मानौ राजुको लागि क्रम एक्स रहेछ है। ल त्यसो भए क्वेसन अनुसार के भन्छ भन्दाखेरि 8% लसमा बेच्यो भनेपछि 8% लसमा बेच्दाखेरि उसले प्रतीकले देवाशिषलाई फेरि 1140मा 20% लसमा बेच्यो है त। ल त्यसो भए उसको लागि एसपी कति भयो त? एसपी प्रतीकको लागि, ए सरी राजुको लागि कुरा हुन है, राजुको लागि एसपी या बिमु के भयो है, बिमु के भयो? अब हेर, तिमीहरूलाई लस भयो भने तिमीहरूको माइनस हुने हो है त। त्यसो भए यहाँ हेर त, सिपी है माइनस सिपीको 8% हुने हो नि त। अब हेर, यो कन्सेप्ट कहाँबाट आयो भन्ने होला, या 8% अफ सिपी भन्छ यसलाई इङ्ग्लिसमा भन्दाखेरि, 8% अफ सिपी। यसरी यहाँ हेर त, तिमीहरूलाई मैले एउटा इक्जाम्पल दिएर भन्छु। तिमीहरूलाई मैले 100 रुपियाँ मैले तिमीहरूलाई दिएँ है। अब मलाई त्यसको 8% नोक्सान खाएर मैले अर्कोलाई बेच्नु पऱ्यो भने मैले कतिमा बेचेँ भन्दा हेर, कतिको 8% तिमीलाई नोक्सान भयो? यसको 8% भनेपछि 100को 8% तिमीलाई नोक्सान भयो भनेपछि तिमीहरूलाई कति भयो? यो 100 इन्टु 8 बाई 100 भनेपछि तिमीहरूलाई 8 रुपियाँको नोक्सान भयो है। त्यसो भए 8 रुपियाँको नोक्सान भएको मैले किने कतिमा थिएँ? 100मा। त्यसो भए अब मेरो एसपी कति हुन्छ? एसपी मेरो 100 माइनस 8 बराबर 92 हुन्छ कि? अब हेर, दुई दुई स्टेप किन खाउँ भनेर मैले एउटैमा लेखिदिए हो। यदि यही क्वेसनमा मैले भर्खर तिमीहरूलाई इक्जाम्पल दिएको क्वेसनमा एसपी बराबर 100 नोक्सान भएको छ भने कम होला नि त। त्यसैले यो सिपी भन्दा त नो के भन्छ, सिपीमा यदि नोक्सान घटायो भनेपछि पो एसपी होला नि त मेरो, किनभने यहाँ सिपी ठुलो हुने भयो नि त एसपी भन्दा है। हो, त्यसो भए यहाँबाट मैले घटाउनु पर्ने कि पर्दैन 100बाट, अनि पो मलाई नोक्सान आउला, यो के भन्छन् विक्रय मूल्य या एसपी आउला। त्यसो भए यहाँ हेर त, यहाँ मैले 100 के भन्छ 8% अफ 100 लेखेर 8 बाई 100 इन्टु 100, 100 हो है, 100 र 100 माइनस यसरी गर्दा त अब हेर त 100ले 100 काट्यो, यो पनि आउनु लागेको 52 92 छ कि छैन? हो, मैले खालि एउटै स्टेपमा लेखी मात्र दिएको कि कुरो एउटै हो, अलग अलग गरेर गर्छौ यसरी गर्छौ, नत्र तिमीहरूको फर्मुला कति भनेर तिमीहरूलाई घोकाइदिन्छ। त्यसैमा तिमीहरूलाई घोकाउने मन लागेन, म तिमीहरूलाई कन्सेप्ट सहित लगेर जानु खोज्न है त। फर्मुला भनेर तिमीहरूलाई कसरी घोकाइदिन्छ, तिमीहरूलाई सिपी पर्सेन्ट दिएको छ भनेपछि, जस्तो तिमीहरूलाई नाफा या नोक्सान पर्सेन्ट दिएको छ भनेपछि, जस्तो हेर तिमीहरूको नोक्सान भयो भने सिपीबाट घट्ने हो, यदि अनि तिमीहरूको यदि प्रफिट भयो भने तिमीहरूको सिपीमा थपिने हो, तिमीहरूको क्रय मूल्यमा थपिने हो। त्यसो भए यहाँ हेर त पर्सेन्ट दिएको छ, प्रफिट पर्सेन्ट दिएको छ भने CP plus CP plus P percent of CP हुन्छ क्या। पी पर्सेन्ट भनेको प्रफिट पर्सेन्ट, नाफा प्रतिशत है त, अफ सिपी, ल सिपी प्लस सिपीको पी पर्सेन्ट नेपालीवाला यसरी लेख है। हो, र यसलाई सिपीलाई तिमीहरू क्रमु क्रमु मिलेर आफै लेखिदियो है त, सिपी भने क्रमु, एसपी भने बिमु। ल यसरी यदि तिमीहरूको लसमा छ भने CP minus L percent of CP, किनभने तिमीहरूलाई क्रय मूल्यको आधारमा चाहिँ तिमीहरूलाई नाफा या नोक्सान भएको भनेर थाहा पाएको है। त्यसो भए अब यहाँ हेर त एक्स माइनस एक्सको 8% भनेपछि, किनकि मैले सिपीलाई एक्स मानिदिएको छु हो, क्रय मूल्य मेरो एक्स छ। त्यसो भए एक्सबाट मैले कति घटाउनु पर्यो, एक्स इन्टु 8 बाई 100 भनेपछि यो भनेको कति भयो, 8 x by 100, 100 into 100 भनेपछि 92 x by 92 by 100 into x, यो मेरो आउने भयो। कुरो बुझ्यो? यति मेरो एसपी रहेछ। अब हेर यो यसले, अब हेर राजुको लागि जो चिज एसपी छ, विक्रय मूल्य छ, जति उसले राजुले जति मूल्यमा बेच्यो त्यति त उसले देवा प्रतीकले किन्ने हो नि त। अब हेर प्रतीकको लागि के होला, फर प्रतीक या प्रतीकको लागि हेर त। अब के होला, जे यहाँ उसले एसपी भयो नि कसको लागि, राजुको लागि, त्यही नै प्रतीकको लागि सिपी हुने हो, किनकि जतिमा अहिले भएपछि उतिमा त उसले किन्ने हो, किन बढी उतिर्ला र कम, योभन्दा कम किन राजुले ला है। त्यसो भए सिपी के होला या क्रय मूल्य के होला है, के होला भनेपछि 90 92 x by 92 by 100 into x होला। अब हेर यसमा उसले कतिले प्रफिट गरेको छ, 20%ले। त्यसो भए प्रफिट भर्खर मैले फर्मुला लेखाएको थिएँ कि छैन, याद गर त, SP plus C SP equal to CP हेर, किनकि जति पनि तिमीहरूको प्रफिट आउने हो त्यो चाहिँ तिमीहरूको सिपीमा जोडिने हो, अनि मात्र पो तिमीहरूले एसपी गर्ने, तिमीहरूले बेच्ने हो। कुनै पनि चिजमा जस्तो तिमीहरूलाई मैले 20 रुपियाँ मलाई नाफा गर्नु छ भनेपछि 100 रुपियाँको मैले सामान किनेँ भनेपछि मलाई 20 रुपियाँ नाफा गर्नको लागि मैले कतिमा बेच्नु पर्ला, 120मा हो। त्यसो भए मैले यहाँ के गरेँ, मैले आफ्नो खरिद मूल्यमा मेरो नाफाको मूल्य जोडेपछि अनि मात्र मेरो विक्रय मूल्य आयो, अनि मात्र मेरो एसपी आयो है त। मैले सिपीमा आफ्नो प्रफिट जोडेपछि मात्रै मेरो एसपी आउने हो। त्यसो भए प्रफिट भन्ने कति छ त यहाँ, 20% है त। त्यसो भए 20% अफ सिपी भन्नु पर्यो है त। ल यसलाई म एकचोटि प्रोपर नेपालीमा लेखिदिन्छु, अर्कोचोटि चाहिँ तिमीहरू आफै मिलाएर लेख्नु। बिमु बराबर क्रय मूल्य प्लस क्रमुको 20% है त, 20%।
त्यसो भए अब हेर त, अब हेर त, सिपी भनेको छ, किनकि यो विक्रय मूल्य त मलाई दिएको छ यहाँ। अब प्रतीकले देवाशिषलाई बेच्यो, कतिमा बेच्यो? 1140मा, ए 1040मा। भनेपछि सिपी मेरो कति छ? सिपी त मेरो यही भइहाल्यो, 92 by x, 92 by 100 into x plus 20% CP भनेको छ कि छैन? त्यसो भए 20 बाई 100 इन्टु सिपी भनेको फेरि 92 बाई 100 इन्टु एक्स। त्यसो भए अब हेर त, अब हेर त, दुइटैमा 100 100 गरेर भने म यताको मेटाएँ मैले राजुको लागि। अब मलाई राजुको काम छैन है त, अब मलाई राजुको काम छैन। ल अब हेर, त्यहाँ यता हेर त, तिमीहरूले यसलाई अब ठाडै मल्टिप्लाई गरिदियो, 92 इन्टु 20 है, 92 इन्टु 20, नत्र यसो गर, दुइटैबाट तिमीहरू 92 एक्स बाई 100 दुइटैमा छ, साझा लिदियो हुन्छ। त्यसो भए तिमीहरूको के भयो, 11,040 बराबर 92 एक्स बाई 100 इन्टु यहाँ त अगाडि यो कमन लियो, यहाँ त के पनि बच्यो, यहाँ त 1 बच्यो, प्लस 20 बाई 100। अब सजिलो भयो गर्न। अब हेर, 11,040 जो छ, 11,040 जो छ, यसलाई भागा 92ले गर त, त्यो तिमीहरूको 120 आयो। यसले यसलाई 120ले काट्यो, 100ले यता मल्टिप्लाई गरिदियो त अब कति भयो, इन्टु 100 भनेपछि 2 0 थपिदियो। त्यसो भए एक्स यहाँ आयो। यो भनेको कति छ? यो भनेको तिमीहरूको सजिलोको लागि तिमीहरू के गर्न सक्छौ, 20 एका 20 पञ्चे यहीँ काटिदियो, 5 एका 5, 5मा 1 6, 6 बाई 5, 6 बाई 5 भनेको कति हो, पोइन्टमा निकालिदियो आनन्द, 6 बाई 5 भनेको 1.2 है त। ल अब यो 1.2ले यसलाई भाग गर त, 120 2 0 डिभाइडेड बाई 1.2 भनेपछि तिमीहरूको एक्सको भ्यालु कति आयो, 10,000। अब यो एक्सको भ्यालु 10,000 आयो, तर हामीलाई के भनेको छ प्रतीकको लागि, अब यो एक्स भनेको के आयो, यो एक्स भनेको राजुको लागि कस्ट प्राइस आयो, किनभने एक्स त हामीले राजुको लागि मानेको थियौँ अगाडि क्वेसनमा। अब तिमीहरूलाई प्रतीकको लागि कस्ट प्राइस या सिपी निकाल्नु छ भने प्रतीकको CP, CP for Pratik, CP for Pratik भनेको कति छ हाम्रो 92 एक्स बाई 100। अब यहाँ नेपाली मिडियमलाई एउटा काम गरिदियो प्लिज मेरो लागि, तिमीहरू यहाँ प्रतीकको सिपी या प्रतीकको क्रय मूल्य क्रमु भनेर तिमीहरू लेखिदियो है प्लिज, यहाँ ठाउँै छैन कहाँ लेखिदिउँ अब है। ल 92 बाई 100 इन्टु 10,000, 1 2 3 4, 1 2 3 4वटा जिरो। ल दुई जिरोले दुई जिरो काट्यो, यो भनेको तिमीहरू कति भयो, 9200। हो, यो भनेको तिमीहरूको प्रतीकको लागि आयो सिपी है। पहिलो पनि सकियो। हो, यसरी सोल्भ हुन्छ क्वेसनहरू, अलिकति ध्यान दिनु है त। तिमीहरूको अप्ठ्यारो केही पनि हुँदैन, तिमीहरूले सबै यो आफ्नो रियल लाइफमा देखिरहेको कुरा हो कि तिमीहरूले बस तिमीहरूले आफ्नो लागि हिसाब गर्न गरेनौ। अब कतिको तिमीहरूको कोही किराना पसल या कोही दोकान पसलेवाला होला भनेपछि उसले गरे होला है, तर सबैलाई गर्नुपर्ने आवश्यक नै छैन है। अब तिमीहरू खालि म स्टुडेन्ट मात्रै हुँ, खालि घर बसेर पढ्ने खाने खायो बस्यो पढ्ने सुत्ने काम मात्रै गर्छु भनेपछि त्यो पनि अब लाइफस्टाइलको कुरा, अब के भन्नु त्यसमा त मैले कमेन्ट गर्नु केही पनि छैन, तर सबैलाई त्यसरी पुग्दैन, त्यो पछिको अब त्यो धेरै इमोसनलमा गएन है। ल त्यसो भए आजको यो लेक्चरलाई हामी यहीँ एन्ड गरौँ। बाँकी अर्को लेक्चरमा हामी के पढ्नेछौँ, यो मार्क प्राइस डिस्काउन्ट र भ्याटको बारेमा अलिकति हामी पढ्नेछौँ, अनि त्यसपछि हामी यो च्याप्टर पनि एन्ड गरेर त्यसपछि रेसियो एन्ड प्रोपोर्सन सुरु हुनेछ है त। ल त्यसो भए आजको लागि यो लेक्चरलाई हामी यहीँ एन्ड गरौँ, बाँकी अर्को लेक्चर हामी फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु।